पहिलो खेल आज Kathmandu Rangers versus FC Chitwan रहेको छ।
Hello साथीहरू, welcome to our next video. Nepal Super League अन्तर्गत आज सम्पन्न भएका खेलहरूको हाइलाइट्स लिएर पुनः उपस्थित भएका छौँ।
टुरेका लागि अर्को राम्रो बल, रोहनको क्रस, राम्रो बल निकालिदिए रोहनले।
म्याच नम्बर 17 र 18
बुया टुरे
Yusuf Malik.
Penalty बक्सभित्र सिधै प्रहार। भिक्टर मान्सारी बल जित्ने प्रयासमा जित्न सफल। पेनाल्टी बक्सभित्र गरिएको यो क्रस, यति बेला बल अगाडि बढाउँदै मान्सारीको क्रस, अन्जन सिधै गोल पोस्टमा गरेको प्रहारलाई फेरि एकपटक यो फ्री किक प्रहारका लागि दुवै टिम नै थियो वास्तवमा। र जुन अवस्थामा जुन स्थानमा दिपेश गुरुङलाई लडाई
जित हात पार्न सफल। अब मौका काठमाडौँ।
Kathmandu, can they make it two? जनको त्यहाँ भिडन्तमा Aman, something has happened there.
FC Chitwan र
यति बेला बल अगाडि बढाउँदै मान्सारीको क्रस,
काठमाडौँ र म्याच नम्बर
यसको साथसाथै युसुफ मलिक
17मा Kathmandu Rangers FC versus
From the flank, Buya टुरेको in यहाँ मौका बनाउने प्रयास।
FC Chitwan बीच खेल भएको थियो, जसमा
Wonderful footwork, wonderful intention there. Enjan भने फार साइडबाट अब Rohan, Diop with another chance. 2-0.
दोस्रो हाफमा कोही खेलाडी गोलको खोजीमा अगाडि बढिरहेका थिए। Buya Toure on the ball, lay back, Ashish Chapagain, good save. फेरि पनि बुया टुरेलाई आउन सक्छ। को रनहरू पनि उत्कृष्ट। रोहनको यो pass could be 3-0 but offside.
Kathmandu रेन्जर्सले 2-0 अन्तरले चाहिँ खेल जितेको छ।
Kathmandu Barbosa beat गर्दै आफ्नो डिफेन्डरलाई, बार्बोसाको यो क्रस, हिजाजी।
छैटौँ गोल, रेड बुल गोल यस
म्याच नम्बर 18, टेबलको दोस्रो स्थानमा रहेको धनगढी एफसी भिड्दैछ टेबलको छैटौं स्थानमा रहेको झापा एफसी सँग।
Roshan giving it to Avinash Sangten on the right. Ritik Khadka. Sangten, what a beautiful touch.
त्यस्तै गरी म्याच number 18मा Dhangadhi र धनगढी एफसी लिगको Dhangadhi FC versus
Mohammad लागि what a Biro. Pass Dipesh, यो मौका Kritish goal. Arce, left-footed cross.
समस्यामा दुवै खेलाडी।
Jhapa FC बीच खेल भएको थियो।
This was the incident.
दुवै खेलको हाइलाइट्सहरू यहाँ प्रस्तुत गरिएको छ।
Oh, flew like Superman.
यहाँहरूले यदि हाम्रो यो YouTube च्यानललाई
Johnny lifting it to Hijazi. Nearly a mistake back in the game. They've slowed down the pace of the match.
subscribe गर्नुभएको छैन भने subscribe गर्नुहोला र हाम्रो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनुको निम्ति अनुरोध गर्दछु।
The ball. Vivek trying to find Hijazi offside. Or can Dhangadhi FC find the first goal?
र आजको खेल सँगसँगै हाम्रो Nepal super लिगको लिग
But nearly a chance. Mistimed his header.
राम्रैसँग गरेका थिए।
टेबलमा पनि परिवर्तन आएको छ।
अवसर छ यहाँ अविनाश।
अब
अट्याकमा झापा, अल्हाजी गेरो
आज हामी अलग्गै किसिमको फुर्ती देख्न सक्छौँ। लजारले प्रहार गरेका छन् फ्री किक, अझै पनि चान्स रहेको छ।
बिट गर्दै आफ्नो डिफेन्डरलाई, बार्बोसाको यो cross, Hijazi, all time highest scorer, and the dreamers go dreaming.
उज्जवललाई लजार, लजारले आफै हानेको भए सायद लजारबाट क्रस गरिएको बल, राम्रो हेडर,
लिग टेबलमा ललितपुर सिटी एफसीले लिड गरिरहेको अवस्था थियो।
यहाँ लेफ्ट ह्यान्ड साइडबाट उज्जवल, राम्रो चेन्ज अफ पेस, उज्जवलको कटब्याक, गेरो।
पुनः धनगढी एफसी लिगको पहिलो स्थानमा पुगेको छ, 5 खेलबाट 11 अङ्क छ भने ललितपुर सिटी एफसीको पनि 5 खेलबाट 11 अङ्क नै रहेको छ र गोल डिफरेन्सका आधारमा धनगढी एफसी अगाडि रहेको छ।
यो राम्रो बल हो। बल जित्ने क्रममा ओ फुलालका लागि थियो यो प्रवीण फुलालको बल चिप गरिएको थियो।
त्यस्तै गरी काठमाडौँ रेन्जर्स 8 अङ्कसहित तेस्रो स्थानमा, एफसी चितवन 7 अङ्कसहित चौथो स्थानमा, पोखरा थन्डर्स 5 अङ्कसहित पाँचौँ स्थानमा र झापा एफसी 4 अङ्कसहित छैटौँ स्थानमा र बुटवल लुम्बिनी एफसी 1 अङ्कसहित अन्तिम स्थानमा रहेको छ।
क्रस बारमा ठोकिएर फर्किँदाखेरि एरोन केही अगाडि रहनु पुगे वास्तवमा। गेरोलाई दिन सक्थे उनी। गेरो बल जित्न सफल। यो एरोनको सट, फेरि अवसर छ यहाँ।
हेरौँ अब बाँकी खेलहरूमा कुन टिमले कस्तो नतिजा निकाल्न सक्ने हुन् र
फुलाल बलसम्म पुग्दै गर्दा उत्कृष्ट बचाउ बिरुबाट हुन्छ उनले।
अब आउने नतिजाको आधारमा लिगमा पोजिसन पनि चेन्ज हुन सक्छ।
बार्बोजाको लागि यो बल, तर।
हामी बाँकी खेलका निम्ति सबै टिमलाई शुभकामना दिन चाहन्छौँ र सम्पूर्ण साथीहरूलाई अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छौँ। Keep watching Khichdi Sports. Thank you.